नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिषशास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 असार 23 देखि असार 29 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका लागि यो साता तपाईको जीवनमा सकारात्मक ऊर्जा र शक्तिले भरिएको अवधि ल्याउनेछ। कुनै पनि काम उत्साहपूर्वक गर्नुहुनेछ। साताको मध्यमा तपाईले नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ, जुन धेरै आध्यात्मिक गतिविधिहरूको लागि पनि समय हुनेछ। जीवनका सबै क्षेत्रमा सफलता र विकासको लागि आफ्नो योजनाहरूलाई सही दिशामा आकार दिन नयाँ सिकाइ र परिपक्वताका साथ अगाडि बढ्नुहुनेछ। यो साता कार्यस्थलमा मान्यता मिल्नेछ। मान सम्मानका साथै पारिश्रमिक वृद्धि हुनेछ। यो साता व्यावसायिक रूपमा राम्रो प्रदर्शन गर्नुहुनेछ। नयाँ व्यापार सुरु गर्न सकिनेछ। यो साता आर्थिक लाभको सम्भावना छ। केहीले सेयर बजारमा लगानी गरेर धेरैले आर्थिक नाफा कमाउनेछन्। रचनात्मक शोकहरूले तपाईलाई तनावमुक्त राख्नेछ। सम्भव भएमा व्यक्तिहरूसँग खुलेर असहमति व्यक्त गर्नबाट जोगिनुहोस्। कसैसँग अनावश्यक बहस नगर्नुहोस् र मतभेदहरू बढ्न नदिनुहोस्, अन्यथा तपाईले परिणाम भोग्नुपर्नेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता शुभ रहनेछ। यो साता काममा व्यस्त रहनुहुनेछ। करियरमा राम्रो सफलता मिल्नेछ। यो साता सुख र सन्तुष्टिको अनुभूति हुनेछ। व्यावसायिक जीवनमा विकास हुनेछ। सफलताको सम्भावना छ। यस समयमा तपाई रोचक विषयहरूमा अगाडि बढ्न सक्नुहुन्छ। कम परिश्रमले बढी लाभ पाउने सम्भावना छ। घर जग्गा सम्बन्धी कारोबारबाट लाभ लिन सकिनेछ। व्यापारिक मामिलामा तपाईको विवेकले काम गर्नेछ। सरकारी काममा पनि गति आउनेछ। दीर्घकालीन लगानी योजनाको साथ सेयर बजारमा प्रवेश गर्नुहोस्। यो हप्ता तपाईले आफ्नो विचारहरू सञ्चार गर्न प्रवृत्तिहरूको सहारा लिनुहुनेछ। परिवारमा जेठा भाइको सल्लाहलाई उपदेशको रूपमा नलिनुहोस्, गम्भीरतापूर्वक लिनुहोस् र उहाँले भनेको बाटोमा लाग्नुहोस्। अवश्य सफलता मिल्नेछ। बुबाको कमजोर अवस्थाले सन्तानलाई मानसिक तनाव दिन सक्छ। यो साता नयाँ कम्पनीको प्रवर्धन गरी लगानी गर्नुहोस्। भविष्यमा निश्चित नाफा मिल्नेछ। तपाईको समत शक्तिमा सुधार आउनेछ। व्यापारिक मामिलामा तपाईको विवेकले काम गर्नेछ। सरकारी काममा पनि गति आउनेछ। प्रभावशाली व्यक्तिहरूसँग लाभदायक भेटघाट हुनेछ। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय नियमित जप गर्नुहोस्। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूले यो साता धेरै सुनौलो अवसरहरू प्राप्त गर्नुहुनेछ। रोजगारी तथा व्यापार व्यवसायमा संलग्न व्यक्तिबाट लाभ मिल्नेछ। घर बाहिर बस्नेहरूको आर्थिक अवस्था राम्रो रहनेछ। यो साता व्यावसायिक मामिलामा धैर्यताका साथ अगाडि बढ्नुहोला। पैठारी तथा निकासीको व्यवसायमा लागेकाले सावधानी अपनाउनुहोला। कुनै पनि प्रकारको विवादबाट बच्न र थप संयमता आवश्यक हुनेछ। प्रेम जीवन धेरै राम्रो हुनेछ। विदेशमा अध्ययनका लागि समय अनुकूल छ। अभ्यास बाहिरका विषयमा प्रगति गर्न समय अनुकूल छ। यो साता कार्यस्थलमा तपाईका सहकर्मीहरूले सुझाव दिएको प्रवृत्ति अनुसार काम गर्नेछन् र धेरै सुधार भएको देख्नुहुनेछ। यो साता तपाईले अरूले लगानीको लागि दिने सल्लाहमा लाभ उठाउनुहुनेछ र तपाईले गरेको लगानीमा नाफा पाउन गाह्रो हुनेछ। आगो र बिजुलीबाट टाढा रहनुहोस् र सधैँ सावधान रहनुहोस्। क्षति हुने देखिन्छ। नजिककालाई धोका दिएर लिएको निर्णयले समस्या बढाउनेछ। कुनै पनि प्रकारको विवादबाट बच्न र थप संयम रहन आवश्यक हुनेछ। समस्या समाधानका लागि गायत्री मन्त्र नियमित जप गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका लागि यो साता निकै शुभ रहनेछ। यो साता व्यावसायिक जीवनमा उतार चढाव आउन सक्छ, तैपनि तपाई खुसीको वातावरणमा रहनुहुनेछ। यसका साथसाथै अनावश्यक चिजहरूबाट दूरी कायम गर्नुहोस्। तिनीहरूको सम्पर्कमा आउँदा समस्या हुनेछ। सबै क्षेत्रमा सुधार देखिनेछ। घरायसी सामानमा खर्च हुनेछ। तपाईको राम्रो कामलाई ध्यानमा राख्दै कार्यालय व्यवस्थापनले तपाईलाई बढुवा, प्रोत्साहन रकम, पुरस्कार आदि प्रदान गर्न सक्छ। यसले तपाईको मनोबललाई बलियो बनाउनेछ। आफ्नो लक्ष्यमा फोकस कायम राख्नुहोस् र फाल्तु विषयमा आफ्नो व्यस्तता कम गर्नुहोस्। व्यापार व्यवसायमा प्रगति हुने देखिन्छ। विशेष गरी गरगहना तथा कपडा पसलमा व्यापार वृद्धि हुनेछ। यो साता तपाईहरूसँग आफ्नो सोखहरू पूरा गर्न पर्याप्त समय हुनेछ र परिवारका सदस्यहरूबाट पनि सहयोग प्राप्त हुनेछ। तपाई अलिकति व्यावहारिक हुनुपर्छ र धेरै सोच्नु हुँदैन, नत्र डिप्रेसनमा जानुहुन्छ। विपक्षीको संख्या बढ्ने सम्भावना छ। स्वास्थ्यको हिसाबले समय राम्रो छ। यस समयमा फिटनेसमा ध्यान दिनुपर्छ। मंगलबार हनुमानजीको वा गणेश मन्दिरमा जाने प्रयास गर्नुहोस्। समस्या समाधानका लागि ओम गण गणपताय नमः 108 पटक नियमित जप गर्नुहोस्। सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई यो साता कार्यस्थलमा चुनौतीपूर्ण परिस्थितिहरूको सामना गर्नुपर्नेछ र जसमा तपाईले सफलता प्राप्त गर्ने देखिन्छ। व्यवसायीहरूलाई अलिकति सजग रहन सल्लाह दिइएको छ। आर्थिक नोक्सान हुने सम्भावना रहेको छ। व्यावसायिक जीवनको हिसाबले यो साता निकै राम्रो रहनेछ। तपाईले धेरै रमाइलो गर्नुहुनेछ र परिवारको लागि आश्चर्यको योजना बनाउन सक्नुहुन्छ। यो साता आर्थिक प्रगतिको लागि सरकारी सम्झौता हुनेछ, जसका कारण तपाईको आर्थिक स्थितिमा धेरै सुधार हुनेछ। यो राशिका विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश जाने योजना बनाउन सक्छन्। धेरैलाई मायाको वाचा नगर्नुहोला, नत्र साँचो माया र झुटो माया पनि टुट्नेछ। यो साता होसियार रहनुहोला। यो साता तपाईको स्वास्थ्य राम्रो रहनेछ र परिवारका सदस्यहरू पनि स्वस्थ रहनेछन्। यस समयमा व्यापार सम्बन्धी यात्राले लाभ प्रदान गर्नेछ। जागिर परिवर्तनको बारेमा सोच्नेहरूका लागि समय अनुकूल छ। कमिसन व्यापारमा लाभको सम्भावना छ। वैदेशिक यात्रा वा लामो दूरीको यात्रा लाभदायक हुनेछ। वैदेशिक रोजगारका लागि भिसा आदि सम्बन्धी काम चलिरहेको छ भने सफलताको सम्भावना छ। समस्या समाधानका लागि ओम नमः शिवायको 108 पटक नियमित जप गर्नु उचित हुन्छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको यो साता व्यापार व्यवसायमा बिस्तारै तर निरन्तर प्रगति हुनेछ, जसले भविष्यमा आर्थिक लाभ दिनेछ। नयाँ काम गर्ने वा वर्तमान कार्यलाई विस्तार गर्ने योजना बन्नेछ। साझेदारी कार्यमा पार्टनरबाट सहयोग मिल्नेछ। जागिर परिवर्तन वा कार्यालय परिवर्तनको सम्भावना छ। यो हप्ता तपाईले राम्रो अवसर प्राप्त गर्नुहुनेछ, जसको कारण तपाईको पद र प्याकेज दुवैमा वृद्धि हुने सम्भावना छ। व्यापार व्यवसायमा उन्नति हुनेछ र आम्दानीमा पनि वृद्धि हुने देखिन्छ। यो साता तपाईको ध्यान परिवार र आफन्तहरूमा केन्द्रित हुने सम्भावना छ। तपाईले आफन्तहरूलाई विवाहमा आर्थिक रूपमा मद्दत गर्नुहुनेछ। सेल्स र मार्केटिङमा काम गर्ने व्यक्तिहरूले कडा परिश्रमपछि काममा सफलता प्राप्त गर्न सक्छन्। यो साता व्यावसायिक सम्बन्धमा पनि निकटता बढ्नेछ। बुबाको बिग्रदो स्वास्थ्यले समस्यामा पार्नेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो हप्ता तपाईले सबै कुरा पाउनुहुनेछ, जसको लागि तपाईले प्रयास गर्नुपर्ने हुन्छ। आफ्नो लक्ष्य पूरा गर्न लागि पर्नुहोस्। तपाईको मेहनत व्यर्थ जाने छैन। यदि तपाईले कसैलाई पैसा दिनुभएको छ भने तपाईले यो साता पैसा फिर्ता पाउनुहुनेछ। तपाईको सन्तुलित स्वभाव यो हप्ता तपाई कार्यस्थलमा धेरै अवसरहरूमा सन्तुलन देख्नुहुनेछ। तपाईले जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यसमा सफलताको पूर्ण सम्भावना छ। बुबाबाट भरपूर सहयोग पाउनुहुनेछ। काममा नयाँ उपलब्धि हासिल हुनेछ। यो हप्ता जानकारहरूको सल्लाहमा लगानी गर्नु सफलता मिल्नेछ। वस्तु बजारमा गरेको लगानी पनि लाभदायक हुने देखिन्छ। साताको मध्यमा शङ्का उत्पन्न हुनेछ, जसले निश्चित रूपमा केही समस्या निम्त्याउनेछ। पत्नीको स्वास्थ्य खराब हुनेछ, ध्यान दिनुहोला। यो साता कुनै तीर्थस्थलमा जान सकिनेछ। यो साता जागिर खानेहरूले सावधानी अपनाउन जरुरी छ, किनभने विपक्षीहरूले कुनै पनि प्रकारको चाल चल्न सक्छन्। सेयर र सट्टा बजारमा लगानी गर्ने व्यक्तिले बुद्धिमानीपूर्वक लगानी गरेमा नाफा हुने सम्भावना रहन्छ। यस्तो बेला कसैलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोस्। समस्या समाधानका लागि प्रत्येक दिन केसरको टीका लगाउनुहोस् र ओम घृणी सूर्याय नमःको 108 पटक जप गर्नुहोस्। वृश्चिक राशि। यो साता वृश्चिक राशि हुनेहरूका लागि यो साता तपाईले व्यापारिक स्थानमा आफ्नो व्यवहारमा केही सकारात्मकता ल्याउनुपर्छ, किनभने तपाईको शब्दहरू तीखा हुनेछन्, जसका कारण ग्राहकहरू तपाईबाट टाढा भागिरहेका छन्। धेरैको करियरमा राम्रो परिवर्तन आउने देखिन्छ। नयाँ काम र उच्च पद प्राप्त हुनेछ। यो हप्ता चिन्ता नगर्नुहोस्। यो हप्ता चिन्ता गर्नुहोस्, तर आवश्यक भन्दा बढी सोच्नु तपाईको लागि हानिकारक साबित हुन सक्छ। तसर्थ गम्भीर समस्याहरूको बारेमा सोच्न छोड्नुहोस्। यो तपाईको लागि राम्रो हुनेछ। टिभी, सिनेमा र लेखन सम्बन्धी रचनात्मक क्षेत्रमा काम गर्ने व्यक्तिहरू लोकप्रिय रहनेछन्। आफ्नो अध्ययनसँग सम्बन्धित विषयहरूमा ध्यान दिनुहोस् र साथीहरूसँग अनावश्यक घुमफिर बन्द गर्नुहोस्।
अन्यथा तपाईको अध्ययनमा प्रतिकूल असर पर्नेछ। व्यापार व्यवसायीहरूको धन आवागमन सुस्त रहनेछ। सेयर बजारमा कुनै पनि काम गर्नुअघि नाफा नोक्सानको बारेमा सोच्नुपर्छ अनि मात्र अगाडि बढ्नुहोस्। यो साता नयाँ आइपिओमा लगानी गर्नुभयो भने राम्रो प्रतिफल पाउनुहुनेछ। केही व्यक्तिहरूले यस हप्ता त्यस्ता परियोजनाहरू सुरु गर्न लागेका छन् जसले सम्पूर्ण परिवारलाई फाइदा पुर्याउँछ। यो साता केही व्यक्तिले धोका पाउन सक्छन्, सावधान रहनुहोस्। तपाईको प्रेम सम्बन्धमा नराम्रो नजर राख्नेहरूले तपाईको प्रेम तोड्ने प्रयास गर्नेछन्। अरूमा प्रभावित नहुनुहोस्, आफूलाई नियन्त्रण गर्नुहोस्। अन्यथा तपाईले आफ्नो मुड मात्र होइन अरूको मुड पनि बिगार्न सक्नुहुनेछ। तपाईले यो हप्ता रक्तदान गर्नुहोस्। यो दान गरेर तपाई भविष्यमा हुने दुर्घटनाहरूबाट धेरै सुरक्षित हुनुहुनेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। धनुराशि। धनुराशि हुनेहरूको यो साता आध्यात्मिक तथा धार्मिक कार्यमा झुकाव बढ्नेछ। यो साता कार्यस्थलमा काम बढ्दै गएको महसुस गर्नुहुनेछ र काम पनि पूरा हुन समय लाग्नेछ। आफ्नो व्यापारिक स्थानमा समय दिनुहोला, अन्यथा कर्मचारी पक्कै पनि लापरवाही हुनेछन्। यो साता धनुराशिका धेरैको विवाह हुनेछ। घर जग्गामा लगानी गर्नको लागि यो साता राम्रो रहेको छ। धेरै मानिसहरू अतिरिक्त गतिविधिहरू गरेर पैसा कमाउन सक्षम हुनेछन्। ध्यान र योग आध्यात्मिक र शारीरिक लाभका लागि लाभदायक साबित हुन्छ। हतारमा निर्णयले समस्या थपिनेछ। यो समय काम गर्नेहरूका लागि धेरै अनुकूल छ। पदोन्नति वा तलब वृद्धिको सम्भावना छ। यदि तपाईँ जागिर खोज्दै हुनुहुन्छ भने तपाईँले राम्रो काम पाउन सक्नुहुन्छ। व्यवसायीले आफ्नो पुँजी राम्रो ठाउँमा लगानी गर्न सक्छन्। ठूला योजनासँग सम्बन्धित निर्णय गर्दा दूरदर्शिताका साथ काम गर्नुपर्ने हुन्छ। समस्या समाधानका लागि हनुमान चालिसा सधैँ पाठ गर्नुहोस्। मकर राशि। मकर राशिका लागि यो साता अनावश्यक हानिबाट बच्न लापरवाही नगर्नुहोस्। यदि तपाईँ व्यक्तिगत र व्यावसायिक जीवनमा प्रगति चाहनुहुन्छ भने दुई बीच राम्रो समन्वय सिर्जना गर्ने कला सिक्नुहोस्। यो साता कुनै पनि प्रकारको लगानी नगर्नुहोस्, यो तपाईँको लागि राम्रो हुनेछ। मदिरा सेवन नगर्नुहोस् र आफ्नो रिसलाई नियन्त्रण गर्नुहोस्। यो साता व्यापारमा अलिकति पनि लापरवाही भएमा ठूलो घाटा हुनेछ। तपाईँको विचार धेरै राम्रो छ, तर कार्यान्वयन गर्न सही दिशामा हुनुहुन्न। हतारमा तपाईले सबै कुरा सुन्नुहुने छैन र आधा सम्पन्न काम गर्नुपर्नेछ। पारिवारिक वातावरणमा शान्ति कायम राख्नुहोला। सेयर बजार, ब्याज, कमिसन आधारित काममा विशेष लाभको सम्भावना छ। उधारो लिएको पैसा लामो समयदेखि अड्किएको छ भने प्राप्त हुने सम्भावना छ। आर्थिक मामिलामा उदार हुनबाट जोगिनुहोस्, अन्यथा तपाईलाई धोका हुनेछ। यो साता आफ्नो प्रेमी साथीको भावनाको सम्मान गर्न नसक्दा तपाईलाई प्रेममा समस्या हुनेछ। समयमै प्रयास गर्नुहोस् र धैर्य राख्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाई स्वस्थ रहनुहुनेछ। यो साता कुनै पनि प्रकारको रोगले तपाईलाई छुने छैन। कुनै पनि कुरामा जिद्दी नगर्नुहोस्, किनकि तपाईको जिद्दीले सम्बन्धमा दरार आउन सक्छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता निकै शुभ रहनेछ। यो साता कुनै तीर्थयात्रा वा कतै यात्रा गर्दा मन प्रसन्न रहनेछ। आवश्यकता भन्दा बढी नसोच्नुहोस्, किनकि यसबाट केही पनि हासिल हुने छैन। आफ्नो प्रियजनसँग गुणस्तर समय खर्च गर्नुहोस्। नयाँ सवारी साधन खरिद वा घरको सजावटमा खर्च हुनेछ। जागिर परिवर्तन र स्थानान्तरणको सम्भावना छ। यसलाई ध्यानमा राखेर हरेक परिस्थितिको लागि तयार रहनुहोस्। काम गर्ने व्यक्तिहरूले यस समयमा आफ्ना सहकर्मीहरू र मातहतकाहरूबाट अज्ञात डर महसुस गर्नेछन्। विद्यार्थीहरूले कुनै पनि प्रकारको यात्रामा जानबाट जोगिनुपर्छ। यो साता व्यापार समस्या समाधान गर्न नयाँ रणनीति आवश्यक हुनेछ। प्रतिकूल परिस्थितिमा पनि हिम्मत हार्नुहुने छैन र सफलताको बाटोमा अगाडि बढ्नुहुनेछ। यो हप्ता कार्यस्थलमा तपाईको उत्साहले तपाईको लक्ष्यहरू प्राप्त गर्न धेरै मद्दत गर्नेछ। इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने विद्यार्थीले यो साता राम्रा कम्पनीमा प्लेसमेन्ट पाउनेछन्। बचतको लागि समय छ। यस अवधिमा व्यवसायमा कुनै जोखिमपूर्ण काम नगर्नुहोस्। तपाईलाई घाटा हुन सक्छ र तपाईको करियरमा पनि असर पर्न सक्छ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूको यो साता तपाईको बुद्धिले तपाईको व्यवसायलाई नयाँ दिशा दिनुहुनेछ, जसले आर्थिक लाभ ल्याउनेछ। यो साता व्यक्तिगत जीवनमा समस्याका कारण तनाव बढ्नेछ, तर धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। यदि जागिरे व्यक्तिहरूले पूर्ण समर्पण र लगनशीलताका साथ काम गर्छन् भने यो साता उनीहरूको लागि धेरै राम्रो रहनेछ। केही भन्नुभन्दा पहिले राम्रोसँग सोच्नुहोस् र त्यसपछि बोल्नुहोस्। सबै परिस्थितिहरूमा समायोजन गर्ने तपाईको क्षमता तपाईको करियर सफलताको कुञ्जी हो। कर्मचारीहरूले केही राम्रो पोस्टिङ पाउनुहुनेछ, जसका कारण भविष्यमा राम्रो आर्थिक लाभ मिल्नेछ। यो साता तपाई परिवार र आफन्तहरूसँग यात्रामा जानुहुन्छ, जहाँ तपाईले नयाँ चिजहरू देख्नुहुनेछ। यो साता आम्दानीका धेरै स्रोत सिर्जना हुनेछन्। यो साता तपाईको पुरानो रोकिएको पैसा पनि सजिलै उपलब्ध हुनेछ। यो हप्ता तपाईले दिमागमा राख्नुपर्छ कि तपाईसँग सबै तथ्यहरू नभएसम्म विवादास्पद मुद्दाहरू उठाउनबाट जोगिनुहोस्। पर्यटन, सेल्स र मार्केटिङसँग सम्बन्धित व्यक्तिले यात्रा गर्नुपर्ने देखिन्छ। समस्या समाधानका लागि लक्ष्मी चालिसा नियमित पाठ गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्ते।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
Our Skin Clinic.